बालेन्द्र शाह।
नगरौँ न, यो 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 यस्तो नगरौँ न, यस्तो गर्दै नगरौँ। गर्नुपर्नेले कमेन्ट गरेकै छ, म किन कमेन्ट गर्ने, म किन यसै त मलाई यसै गृहमन्त्रीले भने जस्तो नि फलाम त स्वतः जन्मसिद्ध शत्रु छँदैछ भने जस्तै कतिको म जन्मसिद्ध शत्रु बनाएकै छन्, त्यसैमा रमाउनु देऊ।
ठिक छ, ठिक छ।
योभन्दा पहिला यसरी बोलेको सुनेका थियौँ त हामीले। यसरी तडपाएर मार्नुभन्दा तिमीहरू हामीलाई एकै दिन मारिदियो, हामी जम्मै सन्त्रस्त छौँ क्या अहिले। अब भनेपछि यो त आतङ्कको स्थिति भयो नि त। अहिले पनि केपी ओली म चाहिँ असफल भएँ, यहाँबाट म छुट्टी लिन्छु भने जस्तो भाव उनको अहिले पनि आएको छैन। अब देउपा उहाँ बसेर जोखना हेर्दैछन्, रिमोट लिएरै गएका छन्। भनिसके त जगदीश खरेलले जति जे भने पनि सरकार चाहिँ बिचौलियाले नै चलाउनु, उनले नै भनिसके। यति भन्दाखेरि हिजो त के थियो, शैलजा आचार्यको जागिरै गएको थियो, यति मात्रै भनेको थियो उनले। उहाँ सुदन गुरुङले गृहमन्त्रीको राजीनामा मागिसके, रामेश्वर खनाललाई मान्छेले लिएका थिए, 98 करोडको घोटाला आइ नै सक्यो।
आइ नै सक्यो।
आज पनि यही कुरा कन्टिन्यू भनेपछि जेनजी विद्रोहको औचित्य के भयो त फेरि? जुन समाजमा प्रश्न उठाउन पाइँदैन अनि त्यो समाज के हुन्छ त? भू राजनीतिको अखडा बनाउन खोजिएको घटनाको रूपमा दुर्गा प्रसाईले चाहिँ बुझे। अब त्यो उनको बुझाइ हो। अब अहिले चाहिँ जुन नेपो बेबीको आधारमा यो विद्रोह भएको भनिएको छ, अन्तरिम सरकारमा भएका जम्मैका छोराछोरी फेरि नेपो नै भन्ने कुरा पुष्टि भयो। त्यो महेश बस्नेतले 1 लाख भने, अब 1 लाख सिंहदरबारभित्र आयो, अब गोली चल्छ कि चल्दैन त? आइजीले के भन्यो भने हामीलाई चाहिँ बुथको रक्षा गर्न भनेर हतियारसहित त्यहाँ उभ्याइएको हुन्छ, कोही आएर चाहिँ बुथ क्याप्चर गर्ने घृष्टता गर्यो, हामीले त्यसको प्रतिरक्षा गर्ने कि नगर्ने, त्यो गर्दाखेरि हामीले गोली चलाउने कि नचलाउने त भन्यो। यसले के भनिरहेछ भनेदेखि यो आइजीको विचार छोटो अवधि भयो, लामो अवधि भएको भएदेखि उनले यसरी मुखर ढङ्गले कुरा गर्न सक्थे कि सक्दैन थिए, बा उनको कार्यशैली कस्तो हुन्थ्यो के हुन्थ्यो, अरू जस्तै उनी पनि कमाउमा लाग्थे कि केमा लाग्थे त्यो त अहिले भन्न सकिएन। तर उनले भनेको कुरा त मुखर हो नि त, त्यो त विचार नै उसलाई कानुन बमोजिम उसलाई हतियार बोक्ने अधिकार दिइएको छ, संवेदनशील क्षेत्रको रक्षा गर्ने जिम्मेवारी उसँग छ। यस्ता किसिमका कुराहरू भइ नै रहन्छन्। कानुनले दिएको अधिकार प्रयोग गरेर आत्मरक्षाको लागि भनौँ अन्यको लागि भनौँ, त्यो हतियार प्रयोग गर्न पाउने कि नपाउने त यो त गम्भीर कुरा भयो नि त। आइजी भएको हुनाले यो कुरालाई चाहिँ मानिसले गम्भीरतापूर्वक विचार गर्नुपर्ने कुरा भयो। अब म आफै पनि त आइजीभन्दा माथि नै हुँ क्यारे त पदले। मैले यो तिनकुने घटनाको बारेमा यही कुरा भनेको थिएँ नि त, त्यो वास्तवमा राज्यद्वारा गरिएको चाहिँ आइजीले यी कुरा गरे, बरु यी आइजी साहबले चाहिँ फर्केर हेर्नुपर्ने कुरा के भने त्यहाँ चाहिँ त्यति बेला पनि यिनै थिए कि आइजी को थिए, अर्कै थिए, थापा भन्ने थियो। इन्टायरली नेपाल प्रहरीले गरेको हो नि त्यो हो। त्यो चाहिँ प्रहरीले गर्न पाइने कि नपाइने भन्ने प्रश्नको उत्तर चाहिँ अझै दिन बाँकी छ। त्यो पनि गलत थियो, यो पनि समयको बाई प्रोडक्ट हो यो। त्यो चाहिँ इन्टायरली गलत थियो। अर्काको घरमा बसेर एउटा राजनीतिक दलको मञ्चमा शक्ति प्रयोग गर्ने, नियत्था जनतामाथि चाहिँ पछाडिबाट गोली हान्ने, पत्रकारलाई चाहिँ मरणासन्न बनाउने मिल्ने कुरा हो त यो प्रहरीले गर्ने कुरा हो यो। तर कसैले त्यति बेर ध्यान नदिएपछि त्यसैको विस्तारित रूप चाहिँ नयाँ मानेश्वर हो। चैत्र 15 र भदौ कति गते हो त्यति, 23 24 कति हो त्यति बेलाको भदौ हो, 23 चैत्र 15 र भदौ 23 पनि 24मा जुन लुटपाट भयो चैत्र 15सँग ठ्याक्कै मिल्छ।
23 र 24
त्यहाँ पनि भाटभटेनीमाथि नै टार्गेट थियो र चाहिँ नेपाली उद्योगमाथि नै टार्गेट थियो, ठ्याक्कै एउटै छ।
टार्गेट थियो।
यता पनि त्यही छ नि त, हिल्टन गरे पनि, भाटभटेनी अरू गरे पनि, विशाल समूहको माथिको गरे, थानकोटको गरे पनि र चन्द्रगिरी गरे पनि उपत्यका बाहिर के के भएको छ, कसो कसो भएको छ जम्मै हामीलाई थाहा छैन, तर यसको नेचर एउटै देखिन्छ। भनेपछि एउटै ग्रान्ड डिजाइन अन्तर्गत यो कुरा भएको भन्ने देखिन्छ। अब आइजी साहबले के कुरा क्लियर गर्नु पर्यो भने चैत्र 15 र भदौ 23 को घटना नियोजित हो, एउटै शक्तिबाट हो कि अप्रत्याशित हो, के हो त यो? किनभने यदि चैत्र 15मा प्रहरीको संलग्नता हो भनेदेखि स्वभावतः यहाँ पनि प्रहरी कहीँ न कहीँ चुकेको भन्ने अर्थ आउँछ, किनभने एउटै शक्तिले चलाइरहेछ उनीहरूलाई। त्यो पनि आइजी साहबले डिस्क्लोज गरिदिनु भयो भने अनि राम्रो हुन्छ। उहाँलाई लखेट्न त छोड्ने रहेनछन्। यो गर्दाखेरि पनि
होइन, मुद्दा लाग्छ अब त।
गैर न्यायिक हत्याको मुद्दा पनि लाग्न सक्छ उनलाई, किन बच्चा, अबोध बच्चाहरू मारिएका छन्, 18 वर्ष मुनिका नाबालकहरू मारिएका छन्, कति उमेर समूह माथिल्लो उमेर समूहका मारिएका छन्, कति स्कुल ड्रेसमा मारिएका छन्, अनेक खालको विद्रूप दृश्य देखिएको छ नि त 23 गते।
अब यो चाहिँ अब गम्भीर विषय हो, किनभने अब देशको सार्वभौमिकता भनेको चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा केन्द्रित हुन्छ। अब त्यहाँमाथिको साङ्घातिक हमला पनि त सहज कुरा त हुँदैन होला फेरि।
हुँदैन, त्यो पनि सहज कुरा छैन।
त्यसकारण अब यो
तर त्यो चाहिँ 24 को घटना हो, 23 गतेको घटना त अर्कै हो नि त।
होइन, त्यहाँ होइन 23 त्यहाँमाथि हान्न जाँदा 23 भएको थियो नि त, अनि त्यसको प्रतिक्रिया 24 थियो।
23ले निम्त्याएको परिणाम हो त्यो।
अब आइजीले चाहिँ के भनेको छ भनेदेखि 23मा त हामीले गोली चलायौँ, अनि 24मा नि त फेरि लखेटी जो प्रहरीलाई कानुन बमोजिम कारवाही गर्ने पो एउटा कुरा हुन्छ, लखेटी लखेटीले भन्दा प्रहरी भन्ने चाहिँ हाम्रो दुश्मन जस्तो भयो क्या। प्रहरीहरूको व्यवहार यसको लागि 50% जिम्मेवार छ, त्यो कुरा म मान्छु। 25% राजनीतिको दोष छ, 25% मात्रै पब्लिकको दोष हुन्छ क्या यसमा। प्रहरीको व्यवहार जहिले पनि गलत रहेर आयो हाम्रो देशमा, वर्दीलाई उसले जहिले पनि दुरुपयोग गर्यो। त्यसपछि आम सर्वसाधारणमा प्रहरीप्रति नकारात्मक धारणा थियो, 50% यो जिम्मेवारी म उसलाई नै दिन चाहन्छु। त्यसपछि 25% चाहिँ नेतृत्वले उसलाई गलत काम गर्न अरायो क्या। गौडा गौडामा, एयरपोर्टमा सर्वत्र जुन लाने ल्याउने कुरा हुन्छ त्यहाँ चाहिँ सेटिङमा सबै हरकतहरू हुन्छन्।
लाने ल्याउने, असुली, तस्करी, फसाइदिने, गलत मुद्दा लगाइदिने, अनेकका आरोप लाउने, यो गोजीमा एक थोक आफै बोकेर जाने र अर्कालाई हालिदिने र यो यस्तो भेटियो भन्ने अनेक हरकतहरू भए नि त।
छन्। अब हो, अब यसमा चाहिँ अब जस्तो यो विमानस्थलको कुरा गर्दाखेरि त्यहाँ चारवटै संयन्त्र हुन्छ अरे के, त्यहाँ सशस्त्र पनि हुन्छ अरे, जनपद पनि हुन्छ अरे, नेपाली सेना पनि हुन्छ अरे, अब अख्तियार पनि हुन्छ अरे, अझ अनुसन्धान होला, को को होला, जम्मै हुन्छन् त्यहाँ। त्यो जम्मैको सेटिङबाट मात्रै त्यो हरकत हुन्छ अरे के त्यहाँ। अब त्यो कुरा चाहिँ खाब्जे पर्दै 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 वास्तवमा भदौ 23 भएको हो, त्यो एकै दिनको त्यो घटना थिएन। तर यसो हेर्दाखेरि के देखिन्छ भने त्यसमा चाहिँ घुसपैठियाहरूले त्यो चिज हातमा लिए, जुन बच्चा भनेका छन् होइन, अब उमेर समूह त 60सम्म देखिन्छ त्यहाँ पनि,
बच्चादेखि वृद्धसम्म परे त्यहाँ।
सबै देखिन्छ त्यहाँ होइन। अब त्यो तफसिलको कुरा भयो, त्यतातिर नलागौँ। तर उनीहरूको चाहिँ मुख्यतः भ्रष्टाचार, कुशासन र सामाजिक सञ्जाल तिनवटा एजेन्डाको सम्बन्धमा जनप्रदर्शन मात्रै थियो त्यहाँ।
तर अब यो जे भयो त्यसमा छानबिन गर्न बनेको आयोगलाई नै सघाउँदिन भन्ने ओलीको भनाइ चाहिँ कस्तो हो?
अब त्यो त विगत समयमा गिरिजाप्रसाद कोइरालाले पनि म चाहिँ त्यो आयोग गठन गरेका थिएँ, जाँचबुझ आयोग राजा ज्ञानेन्द्रले, म त्यसमा बयान दिन जान्न भने उनले पनि त्यो भनेको भनाइ भयो त्यो। अब तुलना गरौँ राजाको टेकओभर र जेनजी विद्रोहको बिचमा के सामिप्यता छ र के भिन्नता छ, त्यो विद्रोहलाई कसरी हेर्ने त? किनभने अब अहिले केपी ओली के भन्छन्, यो गैर संवैधानिक हो भन्दैछन्। अब उनको विगत हेर्ने भने मध्यावधिको व्यवस्था नहुँदा नहुँदै पनि उनले चाहिँ हाउस विघटनको सिफारिस गरेका थिए। उनले गर्दाखेरि त गैर संवैधानिक पनि संवैधानिक हुँदो रहेछ। अब त्यही कुरालाई राजनीतिक दलहरूले फेरि प्रतिगमन भनेका थिए। यही हो सिनारियो। अब हामीले यसका बिचबाट चाहिँ सत्यापन गर्नुपर्ने भएको छ। यसलाई सत्यापन गर्दाखेरि चाहिँ के देखिन्छ भने हामी कसैले पनि देश र जनतालाई मध्यनजर गरेर राजनीति र व्यवहार गरेका छैनौँ यो देशमा कसैले पनि। जस्तो हाम्रो त्यो दिनेश दिसी भन्ने एकजना के का हाकिम हुन्, उनले एउटा भनिरहेको थिए नि त,
चलचित्र यो कलाकारहरूसँग सम्बन्धित संस्थामा
यो जुन हिल्टन चाहिँ पत्रकारिताको कारणले जलेको भनेको छ, हो कि होइन?
त्यो साँचो कुरा हो।
अब उनले चाहिँ अब अर्को नेपालीहरूले सुन्नुपर्ने एउटा कुरा, महत्त्वपूर्ण कुरा उनले भनेका छन्, जुन कुरा मैले पहिले पनि भनिसकेको थिएँ, त्यो हिल्टनले 7 अरबको इन्सुरेन्स क्षतिपूर्ति पाइसकेको छ। अब यहाँ चाहिँ नेपालीले मात्रै गुमाउने कुरा भयो, उसले 7 अरब पायो, त्यो लिन्छ, सिंहदरबारमा सिङ्गापुरमा अर्को होटल खोल्छ, सकियो। अब यहाँ नेपालीको चाहिँ के भयो, त्यो संरचना जल्यो, बदनाम भयो, 700को रोजगारी गुम्यो, राजस्वहरू गुमे, पर्यटकहरू आउने प्रक्रिया पनि गुम्ने भयो। यही हो त्यसको कुरा त। अब हायात पनि बन्द भयो। अरुण सुवेदीको मैले एक ठाउँमा देखिरहेको थिएँ, नेपालको सबैभन्दा ठुलो शत्रु चाहिँ उद्यमी रहेछन्, यसरी तडपाएर मार्नुभन्दा तिमीहरू हामीलाई एकै दिन मारिदेऊ भनेको छ उनले। हायात पनि बन्द भएछ, केबिल कार पनि बन्द भयो। नेपालभरि चाहिँ जम्मा 25वटा होटल, यो हिल्टन जस्ता 25वटा होटल चाहिँ डिस्ट्रक्ट भएको भन्ने छ र 25 अरब त्यसमा क्षति भएको भन्ने छ। अब केपी ओलीलाई मात्रै केरकार गर्ने कि यसको पनि खोजबिन गर्ने भन्ने प्रश्न त काँचै छ। त्यसकारण यो कसरी हुन पुग्यो त यो? अब आइजीले गम्भीर रूपमा प्रश्न उठाइरहेछ, यो चाहिँ आतङ्कवादको सुरुवात हुन्छ। मान्छेको घर घरमा गएर यसरी आगजनी गर्ने हो भनेदेखि त्यो आतङ्कवादी हरकत हुन्छ र यो त्यसको सुरुवात हो भनिसकेपछि त गम्भीर कुरा भएन। हामी जम्मै सन्त्रस्त छौँ क्या अहिले, सबैको मुखबाट अहिले के आइरहेछ भने खबरदार जेनजी सेकेन्ड हुन्छ तेरो हेरौँला भन्ने भन्दा अर्को मैले सुनेकै छैन। अब भनेपछि यो त आतङ्कको स्थिति भयो नि त। त्यसकारण अब यो कहाँ बिग्रियो त यो भन्दा जे भएको थियो ठिकै थियो, किनभने कसैले पनि प्राय यसलाई अस्वाभाविक रूपमा लिएको थिएन क्या। विकृति विसङ्गति यति बढ्ता थियो, यिनीहरूको मुख यस्तै हो क्षुद्र। अहिले पनि केपी ओली म चाहिँ असफल भएँ, यहाँबाट म छुट्टी लिन्छु भने जस्तो भाव उनको अहिले पनि आएको छैन।
छैन। सुकरातसँग पो तुलना गरेर कराइरहेछन्। त्यो समयका सुकरात त भागेनन्, म भाग्छु अहिले 21औं शताब्दीको ओली भन्दैछन्। अब सुकरात नभागेकाले विष खानु पर्यो भन्ने चाहिँ भन्दैनन् उनी फेरि।
अब देउपा उहाँ बसेर जोखना हेर्दैछन्, रिमोट लिएरै गएका छन्। अब प्रचण्डले अर्को बाटोबाट आफैलाई अगाडि सारी नै सके। यसको विरुद्धमा जेनजी विद्रोह थियो नि त। भनेपछि कोही पनि राजनीतिबाट चाहिँ शिक्षा लिनेपट्टि चाहिँ देखिएन। त्यसो भएको हुनाले अब कहाँ बिग्रियो त कुरा भन्ने चाहिँ म सन्दर्भ झिक्न खोज्दै थिएँ। जुन दिन जेनजीले रोडम्याप बिनै यो सबै गर्यो, बिग्रेको त त्यहीँ हो। जस्तो अब अहिले गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्छन्, प्रधानमन्त्रीलाई त दोस्रो दिनदेखि राजीनामा भन्न थालेका थिए, तिनीहरू राजीनामा भन्दै थिए जसले उनलाई बनाएको थियो। अब गृहमन्त्री पनि तिनीहरू राजीनामा, अहिले ओली अरूले राजीनामा मागेको छैन, जसले बनायो तिनीहरू नै मागिरहेछन् राजीनामा। अर्को आउँछ फेरि भोलि, ल मानिलियो आयो, फेरि अर्कोले राजीनामा माग्छ। अनि यसबाट मेरो व्याख्याको नजिक यो वस्तु पुग्दैछ, त्यो के भने यो अस्थिरता, नेपाललाई अस्थिर बनाउन चाहने र अस्थिरताबाट आफ्नो उल्लु साध्ने तत्त्वले यसमा भूमिका खेलेको हुनुपर्छ। त्यो त हामी त यो मुलुकको अस्थिरता, यो मुलुक भड्कालोमा गएको त हामी त रमिते हुन सक्दैनौँ। हाम्रो विषयवस्तु चाहिँ यति मात्रै हो। त अब कसलाई रिस उठ्छ त्यहाँ फेरि भन्न सकिँदैन, तँलाई नै देखाइदिउला भन्ला फेरि अर्काले। समस्या त यहाँ भयो नि त। त्यस कारण हामीले गम्भीर हुनुपर्ने बेला आयो। जेनजीहरूले यदि कोही जेनजी छ भने, जेनजी छ भने जस्तो त मलाई लाग्दैन, छ भने पनि त्यो चाहिँ निर्दिष्ट छ जस्तो देखिँदैन। 27-28वटा समूह छन् भन्ने सुनिन्छ एउटा, र हरेक पार्टीको जेनजी समूह हुन थालेको छ भन्ने सुनिन्छ। माओवादीको जेनजी ग्रुप, एमालेको जेनजी ग्रुप, काङ्ग्रेसको जेनजी ग्रुप, राप्रपाको जेनजी ग्रुप, राजावादीहरूको जेनजी ग्रुप, अनि यो जेनजी नै बदनाम हुने कुरा भएन यसो गर्दा। भनेपछि यो विद्रोह कसले गरेको? यो विद्रोह गर्ने नै वास्तविक जेनजी हो नि त। अनि यो विद्रोह गर्ने चाहिँ को हो त? त्यो चाहियो नि त। त्यो गर्ने बित्तिकै प्रो एन्ड कन्स दुवैको जवाफदेहिता पनि फेरि जसले यो मेरो भन्छ त्यसले लिनुपर्ने हुन्छ। अब यतिका चाहिँ अनिर्णित परिस्थितिले गर्दाखेरि अन्यल र अस्थिरता चाहिँ व्याप्त भएको हो।
यसैभित्र सुधारको कुरा पनि आन्दोलन बाहेक अर्को विकल्प छैन भन्छन् दुर्गा प्रसाद। यो जे आयो, यो जसरी आयो त्यही तरिकाले यो विदा गरिएन भने देशै रहँदैन भन्ने उनको बुझाइ छ र आन्दोलनको घोषणा गरेका छन् मङ्सिर 7 गते। सिङ्गापुर हिँडेको भनेर हिँडेका उनी दिल्लीबाट नेपाल फर्किँदा समेत एयरपोर्टमै रोकियो र जहाजै छुटेर उनी अर्को जहाजमा आए राति भन्ने सुनियो।
कसरी बुझ्ने दुर्गा प्रसाईको यो अहिलेको यो परिस्थितिमा दुर्गा प्रसाई जे भन्दैछन् र जसरी आन्दोलनको घोषणा गरेका छन् यसलाई कसरी बुझ्ने डाक्टर साहब, कसरी लिनुहुन्छ?
होइन, त्यो त उनको फेरि अर्कै आयाम छ। उनको चाहिँ के छ भने यसमा चाहिँ पश्चिम हाबी भयो भन्ने छ र यसमा चाहिँ एनजिओका मानिसहरूको हातमा नेपालको राज्य सत्ता गयो र उनीहरूले नै गरेको यो हरकत भएको हुनाले यो चाहिँ भू राजनीतिको अखडा हुन पुग्यो यो देश। र टिओबी जे भने पनि त्योसँग सम्बन्धित भयो। टिओबी, बारबरा, समता इत्यादिको हातमा चाहिँ र जति पनि यो सरकारको वरिपरि मान्छेहरू छन् जम्मै एनजिओ सम्बद्ध देखिए। यसलाई चाहिँ उनले पश्चिमाहरूको प्रभुत्व भएको र नेपाललाई चाहिँ एउटा भू राजनीतिको अखडा बनाउन खोजिएको घटनाको रूपमा दुर्गा प्रसाईले चाहिँ बुझे। अब त्यो उनको बुझाइ हो, कसैको बुझाइमा तिमीले किन यस्तो बुझ्यौ भन्ने अधिकार त हामीसँग हुँदैन। लागेको राय व्यक्त गर्दाखेरि पनि मान्छे झम्टिन आउँदा रहेछन्, यो रहेछ समस्या। फेरि उसले जे सोचेको छ हामीले त्यही भनिदिनु पर्दो रहेछ, त्यो त भन्न सकिँदैन नि। लागेको धारणा सेयर गर्ने हो। जहाँसम्म दुर्गा प्रसाईको कुरा छ, यो चाहिँ त्यो कुरा हो र उनले यसमा आफ्नो असन्तुष्टि चाहिँ जाहेर गरेर परिवर्तन, यसलाई पनि पल्टाउने परिवर्तन खोजेका हुन्। अब यसको त उनको कुरा हो, यसलाई उनीसँग नै रहन दिनु र हामी चाहिँ तटस्थ भावबाट विषयवस्तुलाई लागेको धारणा सेयर गर्नु, मैले त हाम्रो हैसियतमा त्यति कुरा मात्रै हुन्छ। त्यो हिसाबले चाहिँ एउटा स्वतन्त्र देशको स्वतन्त्र नागरिकले आफूलाई लागेको धारणा चाहिँ बाहिर ल्याउँछ, राजनीतिको बजारमा ल्याउँछ भने केपी ओलीले लिन पाउने, सुशीला कार्कीले चाहिँ यो बाटोबाट प्रधानमन्त्रीसम्म पनि हुन पाउने, अरू मान्छे रातोरात मन्त्री हुन पनि पाउने, अरू मान्छेले विद्रोह गर्न पाउने, अनि दुर्गा प्रसाईले गर्न नपाउने भन्ने त हुँदैन होला।
डाक्टर साहब, अब यो परिस्थिति कता जान्छ तपाईँको विचारमा? यो कता जाने परिस्थिति हो राजनीतिक रूपमा हेर्दा? हामी कताको बाटोमा छौँ अब?
यो चाहिँ हामी लगभग यो बिग्रिने बाटोमै जस्तो लाग्छ मलाई, किनभने दिशाहीन तरिकाले यो सबै कुरा भयो। किनभने यो गर्ने लक्ष्य नै थिएन, किनभने कसैले जसले यो गर्यो त्यसलाई चाहिँ अपहरण गरेर नेपालमा राजनीतिक अस्तव्यस्तता र अस्थिरता थोपर्दियो, संरचनाहरू विध्वंस भए, प्रहरी सेना सबैमाथि प्रश्न उठ्यो। त्योलाई मात्रै थाहा छ यो कहाँ पुग्छ, हामी भन्न सक्दैनौँ। प्रधानमन्त्रीले भन्दै पनि हुन्छ, प्रधानमन्त्रीलाई थाहा छ यो कुरा। अब जब देशको प्रधानमन्त्री नै यस्तो कुराको भाग भइदिन्छ भने यसमा हामी के भन्न सक्छौँ? हामीलाई त लागेको थियो जेनजी विद्रोह नै होला भनेर। अब अहिले परिणामले के देखायो भने यो जेनजी विद्रोह मात्रै थिएन। यदि जेनजी विद्रोह हुन्थ्यो भनेपछि त यो रोडम्यापसहित आउँथ्यो र अन्तरिम सरकारमा उसैको प्रभुत्व हुन्थ्यो। त्यहाँ जेनजी त पुगेकै छैन। सुदनै गुरुङ गइदिएको भए पनि जेनजीको रूपमा देखिएको एउटा पात्र भनेको सुदन गुरुङ नै हो। मेरो त अझ त्यो परवेश दाहाल होइन, परवेश दाहाल, मिराज ढुङ्गाना देखिएका नि। अब को छ को छ म हुँ भन्दैन, खालि तोडफोड र विध्वंस मात्रै हुन्छ। एकपल्ट चाहिँ जेनजीको नाममा जो शहादत भए तिनीहरूका परिवारजनबाट सरकार गठन गर्ने भन्ने हल्ला सुनिएको थियो, त्यो पनि भएन। त्यस अब गर्दा जिरो केही पनि छैन उनीहरूको त्यहाँ।
प्रतिनिधित्व समेत भएन,
जब त्यो हो भनेदेखि चाहिँ अब यो अस्तव्यस्तता र अराजकतातिर जाने मुडमा म देख्छु। जेनजी विद्रोहको नाममा यो आएको छ, उनीहरूले चाहिँ ढिलो नगरिकन समाजलाई आश्वस्त बनाउनु पर्यो, होइन हाम्रो कुरा यो हो, हामी यसरी जान खोज्दैछौँ, अथवा यो अन्तरिम सरकारको कुरा पनि यही हो। अस्ति एउटा जेनजीले नै भनिएको एउटा समूहले भनिएको कार्यक्रममा म पनि पुगेको थिएँ, त्यहाँको तौर तरिका इत्यादि हेर्दाखेरि त्यही अस्पष्टता मैले देखेँ। यस्तै रहेछ भने म चाहिँ बिचैमा उठेर हिँडेँ। अर्को अहिले यहाँ जेनजी समूह भन्ने अहिले पनि यहाँ देखा परिरहेको थियो, हामी अर्को तयारी गर्दैछौँ भन्दैछ। उहाँ सुदन गुरुङले गृहमन्त्रीको राजीनामा मागिसके, आइजीको कुरा हामीले सुनिहाल्यौँ, सेनाको कुरा सुनिहाल्यौँ, प्रधानमन्त्रीलाई रिसभन्दा प्रति केही पनि उठ्दैन। अलिकति भरपर्दो मन्त्री भनेर रामेश्वर खनाललाई मान्छेले लिएका थिए, 98 करोडको घोटाला आइ नै सक्यो।
आइ नै सक्यो। कुलमानको अपारदर्शिताको कुरा व्यापक रूपमा आएकै छ, अख्तियारमा प्रमाणसहित मुद्दा छ कुलमानलाई
भनेपछि त अब यो राय दियो भनेदेखि मान्छे जातीय आधारमा ध्रुवीकृत भइहाल्छन्।
भइहाल्छ। अब कुलमानकै आशीर्वादले प्रेम राई त्यहाँ उपरकोटी लाएर बसिरहेछन् भन्नु हुँदैन, सत्य कुरा भन्नै हुँदैन।
त्यो भन्यो भने त फेरि त्यसकारण जहाँ विचार व्यक्त गर्न पाइँदैन, जहाँ आइडिया सेयर गर्न पाइँदैन, जहाँ जवाफदेहिता र मेरिटोक्रेसी हुँदैन त्यहाँ आशा गर्ने कुरा त केही पनि हुँदैन नि त। यिनीहरू हामी तलब नलिने, पिए नराख्ने भन्थे होइन। अनि यसरी चाहिँ एनसेल अहिले यो रामेश्वर खनालले गरेको के हो थाहा छैन, यसको आधिकारिकता पुष्टि छैन, मिडियामा त भर गर्न सकिँदैन, मिडियामा त ब्यानर न्युजै आयो। यदि यो सत्य हो भने आखिरी मन्त्रीले त यही नै हरकत गर्दो रहेछ नि त यो देशमा। आजसम्म भएको यही हो, आज पनि यही कुरा कन्टिन्यू भनेपछि जेनजी विद्रोहको औचित्य के भयो त फेरि? त्यसकारण यो जम्मै जेनजीले लतो छोडेको कारणले हुन पुगेको परिणाम हो। जबसम्म जेनजी ट्र्याकमा आउँदैन केही पनि हुँदैन। अहिले देख्दाखेरि जेनजीको नाममा विध्वंस मात्रै भयो यो देशमा, देखिएको चाहिँ यो मात्रै छ। चाँडोभन्दा चाँडो चाहिँ जेनजीले यसलाई आफ्नो कमान्डमा लिनुपर्छ, आफ्नो रोडम्याप अनुसार अन्तरिम सरकार बन्नुपर्छ र त्यसले जे गर्न चाहेको हो त्यो होमवर्क हामीलाई दिनुपर्छ। हामी त्यो अनुसार गर्न तयार छौँ। किनभने कुशासन थियो हिजो, भ्रष्टाचार थियो, नेपो थियो, सम्पूर्ण कुराहरू थिए। अब अहिले चाहिँ जुन नेपो बेबीको आधारमा यो विद्रोह भएको भनिएको छ, अन्तरिम सरकारमा भएका जम्मैका छोराछोरी फेरि नेपो नै भन्ने कुरा पुष्टि भयो। भनेपछि नेपो त बहाना रहेछ नि त। नेपाली जहीँको पनि नेपाली जस्तो हुन्छ भनेको थिएँ नि म, कारण यो थियो। केही वर्ष अगाडि म टोकियोमा पुगेको थिएँ, केही त्यहाँ युवाहरू मुखमुखै लाग्न आए थाले त्यहाँ मैसँग, तिमीहरू आरआरबाट आएका हो कि क्या हो भने मैले, किन र हामीले बोल्नै हुँदैन भन्थे। बोल्नु त हुन्छ तर देश अनुसारको भेष हुन्छ नि त। आरआर उहाँ नेपालमा पो यस्तो बोलीचाली ठिक, जहाँ गुरुको पनि कठालो समातिन्छ, कालो मोसो लगाइन्छ, त्यो जापानमा त्यस्तो चल्दैन नि। त्यो सभ्य मुलुक हो, सिस्टम मुलुक हो यो। यहाँ त्यस्तो भइएन भने टिक्न सकिँदैन। कति भयो नेपाल आएको, जापान आएको भनेको 2 वर्ष कति भन्थ्यो। मैले 7 दिनमा त्यति कुरा सिकेँ, तैँले 2 वर्षमा त्यति पनि सिकिनस् भने कार्यक्रम भाँडिएला भनेर अलिकति म पछि हटेँ, फर्केर आएँ म। त्यसको 15 दिनपछि त जाँडपाटी गरेछन्, बियरको बोतल हान हान भिडियोमा आइहाल्यो। हिजो त टिचरलाई कुटेको जापानमा भनेर मैले एउटा भिडियो देखिरहेको थिएँ। भगवान् गरोस् त्यो जापानको केस नहोस्, तर त्यो कुरा हो भनेदेखि यसको घातक असर पर्छ। तर म चाहिँ निराश कहाँ छु भने एक ठाउँको नेपाली जहीँ पनि नेपाली देखियो। रामेश्वर खनाल त्यसको पछिल्लो दृष्टान्त हो। भनेपछि विष्णु पौडेल मात्रै भ्रष्ट होइन रहेछ नि त, सबै अर्थमन्त्रीले त्यही गर्नुपर्दो रहेछ नि त त्यहाँ। जेनजी चाहिँ यसको विरुद्धको विद्रोह हो भन्ने मेरो बुझाइ थियो, तर व्यवहारमा त्यो देखिएन। जेनजीको नाममा जो व्यक्ति चाहिँ सत्तामा गए पुरानै प्रवृत्ति, किनभने यी जम्मै पुरानै सेटअपका मान्छे हुन्, त्यहाँ नयाँ कोही छँदै छैन। त्यो बब्लु श्रीवास्तव कि के भन्ने एउटा पछिल्लो युवा बाहेक जम्मै ओल्ड संरचनाबाट डेभलप भएका मान्छे छन् त्यहाँ।
हरेक नेतालाई घुस खुवाउन सिकाउने मान्छेहरू मन्त्री छन् अहिले। त्यसो भनौँ भने मिल्छ कि मिल्दैन?
मिल्दैन त्यसो त भन्नै हुँदैन नि, महान मान्छे हुन् तिनीहरू त, ए मुख छोड्दा रहेछन्, त्यस्तो पो रहेछ। यो अन्तरिम सरकारलाई असहयोग गरेको, जेनजीलाई असहयोग गरेको भन्ने हुँदो रहेछ। आलोचनात्मक चेत पनि कसैलाई सहयोग असहयोग भन्ने हुन्छ। आलोचनात्मक चेत र सोचले त कमी कमजोरीमाथि प्रश्न उठाउँछ। जुन समाजमा प्रश्न उठाउन पाइँदैन अनि त्यो समाज के हुन्छ त? त्यो त स्ट्याग्नेन्ट, त्यो चाहिँ एउटा गतिरोधमा जगडिन्छ त्यो, त्यसमा त मोबिलिटी नै हुँदैन। जुन पानी, जुन कुवाको पानी जहाँ चाहिँ थुप्रिएको हुन्छ त्यो पानी त अशुद्ध हुन्छ। त्यो पानी शुद्ध हुनको लागि त नदीको जस्तो कलकल बगिरहनुपर्छ, त्यो पानी मात्रै कञ्चन हुन्छ, पेययोग्य हुन्छ त्यो पानी। यो पानी हामीले पिउनु पर्यो भनेदेखि चाहिँ ट्रिट गरेर मात्रै पिउनु पर्ने हुन्छ। हिजो हाम्रा पुर्खाहरूले त्यस्तो चेतना नपाएका हुनाले एभरेज आयु नै 40-42 वर्ष हुन्थ्यो नि हाम्रो आजभन्दा 50-60 वर्ष अगाडि। अब अहिले पानी ट्रिट गरेर खाने चाहिँ ट्रिटमेन्ट गरेर पानी पिउने सिस्टम आएको हुनाले, यो चेतना भएको हुनाले एभरेज एज नेपालको 70 नाग्न थाल्यो। अभाव अप्ठ्याराहरू त उत्तिकै छैन नि, तर अलिकति भए पनि प्रविधिलाई हामीले त्यहाँ चाहिँ प्रयुक्त बनाएको फल। म भनौँ न, म 70 पुगिसकेँ, मेरो बुवा त 48 वर्षमा बित्नु भएको थियो। भाइको बुवा कति वर्षमा बितेको?
58मा बित्नु।
58, 10 वर्ष बढी जीवन पाउनु भएछ उहाँले, किनभने समय त्यो अनुसार हुर्किँदै थियो। अब भाइ 70 काट्ने ग्यारेन्टी त त्यसै पनि छ। अब जापानमा त 110-15 बाँच्छ भन्छन् मान्छेहरू। कारण यो हो नि त, समाज व्यवस्था पनि त्यही हो। हामीले त्यसरी चाहिँ शासन प्रशासन गर्न सक्यौँ भनेदेखि प्रणालीले चाहिँ बढी समय चाहिँ आफूलाई लैजान सक्छ। सोभियत क्रान्ति चाहिँ 70 वर्षपछि किन सिद्धियो त? त्यही कुवा जस्तो जमेको थियो त्यो, त्यसमा गति थिएन। चाइनिज सिस्टम किन टिक्यो त? त्यो नदी जस्तो थियो, त्यसमा गति थियो, सँगसँगै त्यसले चाहिँ समृद्धि पनि दियो। अब अहिले सुनिँदैछ उसले चाहिँ अमेरिका जत्तिकै नेभी र अन्य हतियार सम्बन्धी चाहिँ प्रविधिले हासिल गरिसक्यो अरे। अब करिब करिब अमेरिकालाई टक्कर दिने ठाउँमा अमेरिका समृद्धि इत्यादि त सामान्य कुरा भइगयो, त्यो त त्यहाँ छँदैछ, तर वार टेक्नोलोजीमा पनि ऊ चाहिँ अगाडि आउन सक्यो। भनेपछि यी सबै मुलुकभन्दा धेरै अगाडि हो नि सोभियत सङ्घ त। पछिल्लो चरणमा त त्यो पाउरोटी मागेर खाने ठाउँमा आइपुग्यो। त्यसपछि त्यहाँको सिस्टमै कोल्याप्स हो। गोर्बाचोभले त्यसलाई व्यवस्थापन गर्न सकेनन्। त्यही ब्याडबाट चाहिँ अहिलेका पुटिन उत्पन्न भए। त्यसकारण एउटा कुरा के भनिन्छ भनेदेखि नेताको सबभन्दा ठुलो खुबी चाहिँ आफ्नो उत्तराधिकारी कस्तो बनाउन सक्योमा हेरिन्छ अरे। एल्सिनले, जसले चाहिँ गोर्बाचोभलाई टक्कर दिएका थिए, एल्सिनले कस्तो महान नेता चाहिँ छनौट गरेछन् त पुटिन अहिले टक्कर दिएर बसिरहेछ पुटिन। त्यही अन्तरालमा पाउरोटी खाने रसालाई भात खान सक्ने बनाउन सक्नु र युद्ध इत्यादि समृद्धिका दृष्टिकोणले पनि सोभियतकालीन रसा नै बनाउन सक्नु सानो खुबी हो त पुटिनको। त्यही अवधिमा हाम्रो देशका नेताहरूले न माकुनेले सही उत्तराधिकारी चुन्न सके, न गिरिजाले सही उत्तराधिकारी चुन्न सके, न कङ्ग्रेस आएको भारतमा यो कुरा भयो। त्यसपछि हामी चाहिँ यो कुशासनको शिकार भइरहेको छौँ। यो चेतनाबाट पो माथि उठ्नु पर्थ्यो त जेनजीले त, खोइ त त्यो चिज नि अहिले यहाँ, खोइ त त्यो डिबेट। अस्ति म त्यो जेनजीकै नाममा सङ्गठित भएको त्यो भेलामा एकछिन सहभागी हो, छक्क परेँ म। न कुनै सुसङ्गठित केही कुरा छ, न त्यो सुसङ्गतपूर्ण केही त्यहाँ विचार आइरहेछ, न सञ्चालनको विधि चाहिँ उपयुक्त छ।
होइन, बाटबाटै जो पनि जेनजी दलहरूले त्यो परिस्थिति पनि बनाइदिइरहेछन्, जसलाई पनि जेनजी भन्ने परिस्थिति दलहरू बनाइदिइरहेछन्, किनभने यो सक्नु छ दलहरूलाई पनि।
ल
त्यो भूमिकामा दलहरू देखा परेका छन्। मुख्य गरी माओवादी त्यसमा सङ्गठनै बनाएर देखा पर्यो। अब आन्दोलनको एउटा अनिश्चयकारी योजनाविहीन आन्दोलनले देश एउटा खरानीमाथि उभिएको स्थिति छ। अब यसलाई यो खरानीबाट उठाउने कुरा कसरी भन्ने कुरामा दलहरू जति संवेदनशील हुनुपर्ने हो त्यो देखिँदैन। ओली प्रवृत्ति, प्रचण्ड प्रवृत्ति, माधव नेपाल प्रवृत्ति यथावत छ। ओलीले मलाई सिद्ध्याउन खोजे भन्दैछन् माधव नेपाल। देश सिद्धियो, सिद्धिन लाग्यो भन्नेतिर छैन। उनलाई ओलीले मलाई सिद्ध्याउन खोजे भन्ने बाहेक अर्को उनको रोइलो देखिँदैन। अब दलका दोस्रो तेस्रो चौथो वरीयता भन्ने कुरा हामी जो भन्थ्यौँ बहस गर्दा विगतमा, तिनीहरू चाहिँ के गर्दैछन् डाक्टर साहब, के गरेको देख्दै हुनुहुन्छ? केही छ त्यस्तो नयाँ एक्सर्साइज?
होइन, तिनीहरू पनि यस्तो कस्तो त्यही कुवाको फोहोर जस्तो जमोटको शिकार भए जस्तो लाग्छ क्या यिनीहरू। ठोस कुरा उनीहरूको तर्फबाट आउँदैन।
लुतो कराउँदै बस्दै
त्यस्तै यो बिचमा मलाई एउटा यो एमालेको बैठकमा प्रस्तुत गरेको योगेश भट्टराईको भिन्न मतवाला डकुमेन्ट चाहिँ मलाई आएको थियो यो वाट्सएपमा। त्यति बुद्धि चाहिँ, त्यति चाहिँ चेतना हालेछन् है ती योगेश भट्टराईले पनि, किनभने म अनुसन्धान गर्ने मान्छे हुँ, यो डकुमेन्ट यहाँ पठाइदियो भने ठिकै हुन्छ होला भनेर पठाएको होला, नत्र भने यिनीहरू त हलो पनि हगाएर हिँड्ने नि बाटो बाटोमा, यिनीहरू त यस्ता मान्छे हुन् नि त यिनीहरू त। त्यो मैले चाहिँ ध्यान दिएर पढेँ। पढ्दा त्यसमा मैले उनको क्षमता देखेँ क्या।
योगेशको
त्यहाँ अब त्यो अर्काले लेखिदिएको हो कि उनले आफै लेखिदिएको हो कि त्यो म भन्न सक्दिनँ, तर त्यो क्षमता चाहिँ त्यहाँ व्यक्त भयो। यिनीहरू क्षमताहीन मान्छे चाहिँ होइनन्। जस्तो रामकुमारी झाँक्रीकै अभिव्यक्तिहरू सुन्यो भने पनि केही न केही त्यहाँ चाहिँ क्षमता देखिन्छ। अब मुख्य कुरा चाहिँ यिनका अगाडिका पथ प्रदर्शकहरूले भने जस्तो मुख्य कुरा दुनियाँमाथि व्याख्या होइन, मुख्य कुरा दुनियाँलाई बदल्ने हो। बदल्नेतर्फ त उनीहरू आफै बदलिएका छन् यो हो, तर समाजलाई बदल्नेतर्फ त उनीहरूसँग केही कार्ययोजना थिएन। त्यसको प्रतिक्रिया जेनजी हो नि त। त्यसकारण अब ठोस रूपमा चाहिँ केही विकल्प आए जस्तो चाहिँ काहीँ पनि देखिँदैन। बरु विगत समय पनि मैले भनेको थिएँ, बरु राप्रपाभित्र राजेन्द्र लिङ्गदेनले पुस्तान्तरण गरेर देखायो नि त। अब उनका पनि कैयौँ सीमाहरू छन्, त्यसलाई गति त दिन सकेनन् बिचरा। तर जुन अहिले खड्गौरीले चारतिर गयो, क्याङ क्याङ गर्यो, चारतिर गयो, करकर गर्यो भन्ने कुरा उठाइरहेका छन् नि त। अब माकुनीको कुरा पनि त्यही हो। आजको मूल मुद्दा त करकर गनगन होइन नि त।
आजको मूल मुद्दा त यो अप्रिय स्थिति किन आइपुग्यो, यसको सामना कसरी गर्ने भन्ने हो नि त। अब यही बिचमा उनीहरूले चाहिँ ध्रुवीकरणको एउटा श्रृङ्खला खडा गरे। त्यहाँबाट जनार्दन बाहिरिने कुरा भयो, घनश्याम बाहिरिने कुरा भयो, रामकुमारी बाहिरिने कुरा भयो। बरु त्यो किसान श्रेष्ठले ठोस कुरा उठायो नि त। 10 दुनियाँ गरेर हामीलाई पार्टीबाट फुटाएर बाहिर लिएर आउने अनि आफू चाहिँ उता गएर जोडिने। उनले एउटा कुरा चाहिँ त्यहाँ भन्न छुटाए, नेतृत्वले जहाँ जहाँ भन्यो त्यहाँ त्यहाँ जाँदाखेरि के हुँदो रहेछ भन्ने कुरा त हामीले देखिहाल्यौँ नि। त्यसरी पछि लाग्नुभन्दा बरु हामी चाहिँ पुरानो घर फर्किनेपट्टि भयौँ र फर्किन्छौँ भनिदिएको भए उनको भावना अलिकति मूर्त हुन्थ्यो। उनले चाहिँ खालि आक्रोश मात्रै त्यहाँ पोखेको पाइयो। त यसरी आक्रोश पोख्ने र कसरी अस्तित्व बचाउने, उषा किरणले भनेकै छ नि, हाम्रो एउटा सानो बुकुरो थियो त्यो पनि डढ्यो, राजनीतिक भविष्य पनि कहाँ त्यो सैना मैना कि कुन गाविसको एमालेकै उपाध्यक्ष रहेछ बिचरा एकजना लेटी कालो मोसो लाएर नाङ्गै घुमाइरहेको थियो। यस्तो असुरक्षा र सन्तासको स्थिति आइपुग्यो क्या। अब यसको जिम्मेवारी मूल नेतृत्वको लिने कि नलिने भन्ने कुरा भयो। अब माओवादीको कुरा गर्दाखेरि जनयुद्धकालीन जुन शौर्य र जुन उनीहरूको रापताप हो त्यो सबै माटोमा मिल्यो। अब यसको जिम्मेवारीलाई प्रचण्डलाई जान्छ जाँदैन त। मुख्य प्रश्न त यो हो नि त। माकुनीको कुरा पनि यही हो। लो ओलीले माकुनीलाई लखेटे,
तर प्रचण्डका दासहरू तारा हल्लाउन थालिसके। अब यो विचित्रको भूमिका देखिन्छ माओवादी दोस्रो तेस्रो पङ्क्तिको पनि।
अब त्यो चाहिँ त्यसरी नै इन्डक्ट्रिनेसन गरे जस्तो कारणले पनि र एक खालको स्वार्थ समूह बन्न पुगेको रहेछ क्या पार्टी, सबै पार्टी पङ्क्ति त्यस्तो रहेछ।
एउटा सुदन किराँतीले आवाज दिइराखेका छन् बरु, र जनार्दनले एक खालको भूमिका खेल्न खोजेको हो कि भन्ने देखिन्छ। तर अब समग्रमा यो परिस्थितिलाई निकास दिने गरी विचार र बहस अगाडि आउन सकेको स्थिति छैन भनेपछि अब कस्तो खालको राजनीति अपेक्षा राख्ने नागरिकले, देशले, र अब परिस्थिति कता जान्छ भन्ने कुराको आकलन हो डाक्टर साहब?
अब सुदन किराँती इत्यादिको पनि विगत समयमा सुदन किराँतीको जस्तो भूमिका मातृकाको पनि थियो, गोपाल किराँतीको पनि थियो। अर्को खालको भूमिका चाहिँ लोकेन्द्र विष्टको हो। लोकेन्द्र विष्टले चाहिँ यो सबबाट भनेर आफूलाई डिस्टिङ्क्टली बाहिर पारेको देखिन्छ, बा उनी पनि फर्केर आउने हुन् कि थाहा छैन होइन। अब मातृका त फर्केर आइ नै सके, गोपाल किराँती पनि फर्केर आइसके, सुदन किराँतीले भोलि के गर्ने हुन् भन्न सकिँदैन, जनार्दनको कुरा के हुने हो त्यो पनि भन्न सकिँदैन। अचम्मको स्थिति छ क्या यहाँनिर आएर। यसबाट के निष्कर्ष निकाल्न सकिन्छ? अब मलाई त सजिलै छ थप यसमा भन्नको लागि, किनभने यिनीहरू आधारभूत मान्छे होइनन् भन्ने मेरो पुरानै निष्कर्ष हो।
कम्युनिस्ट होइनन् भन्ने पनि तपाईँको पुरानो निष्कर्ष छँदैछ।
त यी मानिसहरू यस्तो हुँदा मलाई त केही पनि आश्चर्य लाग्दैन, रङ मान्छे हुन् यिनीहरू, किनभने उनीहरूले राजनीति चाहिँ समाज बदल्न गरेनन्, आफूलाई बदल्न गरे।
यसको कोपमा देश पर्यो, अब निकास के हो?
अब यो कुरा हामीले रियलाइज गर्नु पर्यो पहिला, यो चाहिँ एकदम केन्द्रीय प्रश्न छ। अब हामीले यस कुरालाई गमेर हेर्नु पर्यो, कुरा के हो त? जेनजीको नाममा भएको क्षति र जेनजी स्वयंहरूले पनि आफूलाई झाँक्नु पर्यो, के गरे हौँ हामीले, के भइरहेछ अहिले, किन भइरहेछ यस्तो। एउटा युवा थियो एमालेको जस्तो छ ऊ, म चाहिँ त्यो रक्षा बमसँगै उनको द्वन्द्व परे जस्तो छ त्यहाँ। तिमीले जति भने पनि म सिंहदरबार जलाउन आउन सक्दिनँ भनेको छ उनले, त्यो कङ्क्रिट कुरा हो नि त्यो। सिंहदरबारभित्रको भ्रष्टहरूलाई पो कारवाही गर्ने हो त, सिंहदरबार कारवाही गर्ने होइन नि, सांसदहरूलाई कारवाही गर्ने हो, प्रतिनिधि सभा जलाउने होइन नि, न्यायाधीशलाई कारवाही गर्ने हो, सर्वोच्च जलाउने होइन। अहिले पनि न्यायाधीश, ल भनौँ न, अहिले पनि यी न्यायाधीशहरूले यिनीहरूले नै पनि हेर्दा हेर्दै हेर्न नमिल्नेमा मिसिल झिकाउनु मा नै उनीहरू अलमल। यही घटना पनि जस्तो त्यही अब यही मैले अघिल्लो हप्तामै मैले भनेको थिएँ यो हितेन्द्र साक्यको अब कुलमान हुँदासम्म यसले फैसला गर्दैन है भनेको थिएँ नि, ठ्याक्कै अन्तरिम आदेश दिन अस्वीकार भन्यो। अब कार्यकारी जहिलेको पनि उस्तै हुन्छ भन्ने कुरा, राजदूत फिर्ता बोलाउने कुरामा चाहिँ अन्तरिम आदेश जारी गर्नुपर्ने भनिदियो अदालतले, प्रधानमन्त्रीले त्यसलाई अस्वीकार गरिदिन्। अब यो स्वतः मानहानि आकर्षित हुने कुरा हो। अब एकातिर के हुन्छ भन्दाखेरि राजदूतहरू यहाँ आएर घक्रेर तलब सुविधा खान्छन्, उहाँ दूतावासहरू खाली छन्। अब यिनीहरू कस्ता, राष्ट्रपतिको कतार भ्रमण, अघिल्लो दिन राजदूत नेपाल फिर्ता, हिसाब किताब मिलाएर गर्नुपर्छ नि त। त्यो सम्मेलन पनि फेरि मन्त्री स्तरको अरे, कति देशबाट त सचिव मात्रै आएका थिए अरे, त्यहाँ गएर राजदूत बसिदियो फेरि, के अरे राष्ट्रपति बसिदियो हाम्रो देशको। भनेपछि धेरै ठाउँ झकझक्याउनु पर्ने छ क्या यो देशमा। धेरै ठाउँमा व्यथिति, विकृति, विसङ्गति, भ्रष्टाचार मात्रै होइन, बेइमानी पनि चाहिँ थुप्रेर गएको छ, राष्ट्रघात भइराखेको छ, मुलुकको सिमाना थलिएको छ। अब यो चुचे नक्सा चुचे नक्सा भन्थे, त्यसैको पेरिफेरीमा यो विस्फोट भएको थियो। अब अहिले चुचे नक्साबारे कोही एक शब्द बोल्दैन होइन त। सल्टो कि के भयो त त्यो भनेपछि यसको त रहेछ भन्ने दिएको त लिङ्क त काहीँ न काहीँ हो। त्यो मनोविज्ञानबाट केपी ओली डुक्रिराखेका छन्। केपी ओलीकै कारणले यो भएको भन्ने कुरा त जम्मैलाई थाहा छ नि त। तर त्यही प्रवृत्ति दोहोरियो भनेपछि केपी ओलीले यो गर्नु स्वाभाविकै रहेछ भन्ने ठाउँमा चिज पुगिहाल्छ नि। जस्तो केपी ओली पनि यो प्रतिगमन हो भन्छ, अनि
पुग्न थालिसक्यो। योभन्दा नेतै पो असल रहेछन् कि भन्ने जस्तोतिर बहस गइसक्यो। नेता चोखिए जस्तो, हिजो नेताले गरेको कुकर्म चाहिँ छोपिए जस्तो, त्यो बिर्सिए जस्तो भइरहेछ अहिले परिस्थिति।
बस, किनभने यिनीहरूले त्यो बिर्साउने ठाउँमा चिजलाई पुर्याउँछन्। अब अर्थमन्त्रीले त्यो गरेको हो भने त एनसेलमा त्यो भएको कुरा त अन्यथा होइन रहेछ नि त, विद्युत महसुलमा त्यो गरिएको कुरा त अन्यथा होइन रहेछ नि त, किन यो त सनातन रहेछ नि त। भनिसके त जगदीश खरेलले जति जे भने पनि सरकार चाहिँ बिचौलियाले नै चलाउनु, उनले नै भनिसके। यति भन्दाखेरि हिजो त के थियो, शैलजा आचार्यको जागिरै गएको थियो, यति मात्रै भनेको थियो उनले। जे आज र जगदीश खरेलले भने ठ्याक्कै त्यही भनेको हो। त्यति बेर शैलजा आचार्यले मन्त्री पदबाट राजीनामा दिनु पर्यो भनेपछि उनीहरू अलिकति मोरल थिए। मन्त्रीले उनले भनेको थिए हाम्रो मन्त्रालय चाहिँ भ्रष्टाचारको जालोले बेरिएको छ, यति हो उनले भनेको। अब भ्रष्टाचारले को जालोले बेरिएको छ भनेपछि त त्यो भ्रष्टाचार मैले नै गरेको हुँ भन्ने अर्थ लाग्दो रहेछ त्यहाँ। अब यहाँ पनि सञ्चार मन्त्रीले बिचौलियाले राज्य चलाउँदो रहेछ भनेपछि त हामी बिचौलियाका प्यादा हौँ भनेको अर्थ आउँछ त्यहाँ। तर त्यो भनेको भनेको भनेपछि मूल्य त खस्क्यो नि त।
र त अब विकल्प के?
अनि विकल्प त पहिलो त यसको चाहिँ लेखाजोखा गर्नु पर्यो, मूल्याङ्कन गर्नु पर्यो। यो चाहिँ वास्तवमा नेताहरूको कुशासन, व्यथिति, नेपो र भ्रष्टाचार विरुद्धको नै विद्रोह हो भनेदेखि त्यो कथा दोहोऱ्याउनु भएन। एउटा विकल्प त त्यो छ। मैले भन्नुपर्दाखेरि त यो जेनजीको विद्रोह भएको हुनाले जेनजीको रोडम्याप आउनु पर्यो, दोस्रो विकल्प यो छ। तेस्रो विकल्प त्यो रोडम्याप अनुसारको अन्तरिम सरकार बन्नु पर्यो र जुन असहज स्थिति मुलुकको अगाडि छ त्यसलाई चाहिँ निकास दिनु पर्यो। यसलाई चाहिँ मैले 7 सूत्रमा भन्ने गरेको छु। त्यो 7वटा सूत्रमा नआइकन त विकल्पको निर्कोलै हुँदैन र 7वटाको कुनै सूत्र पनि अहिले प्रभारी छैन। ती सूत्रलाई चाहिँ प्रभारमा ल्याउनु पर्यो र चाहिँ गन्तव्यतिर लम्किनु पर्यो। होइन भने अस्वाभाविक स्थिति आइलाग्छ, यहाँ असहजता हुन्छ, हामीले अझ दुःख पाउँछौँ, मुलुक चाहिँ सङ्क्रमणतिर जान्छ, विदेशी हस्तक्षेप बढ्छ र जे पनि हुन सक्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।